Hello everyone, welcome back to my channel. आज चाहिँ मैले बाख्राको भिडियो लिएर आएको छु। अनि हाम्रोमा चाहिँ राँगाहरू पनि थपेको छ कि, अनि बाख्राहरू पनि पाल्ने मान्छेले लाने भनिरहेछ। त्यही कुरा चलिरहेको थियो आज चाहिँ, पाल्ने मान्छेले लाने रे एउटा दुईवटा बाख्रा चाहिँ, अनि बच्चाहरू पाएपछि अनि हाफ हाफ गर्ने भनेर त्यही कुरा गरिरहनु भएको थियो मम्मीसँग। लग्न चाहिँ खोइ लगेन होला, लानुहुन्छ होला पछि, आज चाहिँ लानु भएको छैन। अनि हामी चाहिँ अब खसीहरू चाहिँ अझ बढाउने सुरमा छौँ, अनि राँगा पनि अझै थप्छौँ होला। अनि अहिले चाहिँ यहाँ हाम्रो दिदीले पिठो पानी दिएको थियो बाख्राहरूलाई, अनि खोइ खाएन यिनीहरूले, अलिकति मात्रै खायो। मान्छेहरू टन्नै आउनु भएको थियो, अनि यिनीहरू त्यत्तिकै अल्मलेर यताउता गरिरहेको थियो। अनि घाँस हाल्ने बेला पनि हुँदैछ। अनि यहाँ चाहिँ भालेहरूले ठुङ्छ, अनि अलिक पर परबाट हिँड्नुपर्छ कि, यहाँ चाहिँ भालेले ठुङ्गिहाल्छ। अनि यिनीहरू चाहिँ यहाँ माथि बसेर मलाई हेरिरहेको थियो के गरिरहेको हो। अनि कुखुराहरू चाहिँ अस्ति नको भिडियोमा देखाएको सानो सानो चल्लाहरू चाहिँ अहिले यत्रो ठुलो ठुलो भइसक्यो। यो रातो भालेले चाहिँ ठुङ्छ, चोक्टै निकालिदिन्छ मेरो र अनि हाम्रो दिदीको चाहिँ, मेरो चाहिँ खुट्टाको चोक्टै निकाल्दै थियो, दिदीको चाहिँ हातको मासुको त्यो चोक्टै निकाल्दैछ। हातै यत्रो ठुलो सुन्निएको थियो, मेरो चाहिँ खुट्टा सुन्निएको थियो। त्यही भएर म चाहिँ भाले भएको ठाउँमा जाँदिनँ, पर पर भागिरहन्छु। हामीले चाहिँ यो खसीहरू अलिक सानो सानै लिएर आएको थियो, अहिले चाहिँ बरु फेरेको छ, यिनीहरू राम्रो भएको छ, घाँसहरू पनि मजाले खान्छ। यिनीहरूको चाहिँ डुड भर्खर सफा गरेर अब घाँस दिनलाई बस्नु भइरहेछ बाबा चाहिँ। अब एकछिनमा यिनीहरूलाई घाँस पनि दिनुहुन्छ। यो चाहिँ हाम्रो खसीहरू हेर्नु त कति राम्रो छ। यिनीहरू चाहिँ हामीले पालेको बाख्राहरूकै बच्चाहरू हो कि। यिनीहरू चाहिँ हेर्नु न कति राम्रो छ। एकचोटिमा चारवटा पाउने भनेको थियो नि, हो तिनीहरूले पाएको हो कि। यो एउटै छ यिनीहरू, अर्को एउटा चाहिँ कतातिर गएको छ। अनि ड्याडीले चाहिँ घाँस हालिदिनु भयो कि यिनीहरूलाई, अनि खाँदैछ मजाले यिनीहरूले चाहिँ घाँस। अहिले चाहिँ यहाँ घाँस हालिदिँदै हुनुहुन्छ। हाम्रो चाहिँ यो बच्चा पाउन बाँकी भएको माउहरू हो, यिनीहरूले चाहिँ बच्चा पाउन बाँकी छ, यिनीहरूको चाहिँ डेट आएको छैन अहिले। मजाले खान्छ घाँस चाहिँ, सबै थरीको घाँस मजाले खान्छ। हाम्रो खोर चाहिँ कति राम्रो देखिरहेको छ क्या, ड्याडीले कति चिटिक्क बनाउनु भएको छ नि त। अनि यो चाहिँ हाम्रो कुखुराहरू पनि पानी खाँदैछ, खसीहरूको पानी खाँदैछ। अनि यो चाहिँ हाम्रो यो खसीहरू हेर्नु त सानो सानो थियो, अहिले कत्रो कत्रो भइसक्यो। मेरो पहिल्यैबाट सुरुदेखिबाट भिडियो हेर्दै आइराख्ने हाम्रो युट्युबको फ्यामिलीहरूलाई त थाहा होला हामीले कत्रो कत्रो खसी थपेको थियो, अहिले कत्रो भयो भनेर। अनि यिनीहरूले पनि मजाले खान्छ, काटेर दिने गरेछ घाँस चाहिँ मजाले खान्छ। यसले चाहिँ घाँसहरू सबै सुकेको त्यो भुसाहरू पनि खान्छ, यो घाँसहरू पनि खान्छ। अनि हेर्नुहोस् न कस्तो राम्रो देख्छ हाम्रो खोर चाहिँ। अहिले चाहिँ हाम्रो मम्मीले जम्मा दुईवटाबाट सुरु गरेको, अहिले कति धेरै बनाइसक्नु भयो है। यो चाहिँ हाम्रो ब्याडे बोका हो। अनि यो ब्याडे बोका चाहिँ किन्ने कोही हुनुहुन्छ भने मेरो पहिलाको भिडियोमा नम्बर छोडेको छ, सम्पर्क गर्नुहोला। यो हाम्रो ब्याडे बोका चाहिँ बिक्रीमा छ। अनि हामीले चाहिँ अब यो फेर्नुपर्छ अरे नि त कति कति वर्षमा, अनि हामीले चाहिँ बोका अर्को चेन्ज गर्न आँटेको छौँ, अनि त्यही भएर यो चाहिँ बिक्रीमा छ। अनि यो चाहिँ हाम्रो सानो सानो मुनीहरू, यिनीहरूलाई चाहिँ बाहिर घाममा राख्ने गरेको छ। जाडो छ नि त अहिले त, चिसो छ, हुस्सु लाग्छ, घाम तपाउनुपर्छ यिनीहरूलाई। दुइटा चाहिँ मजाले बसिरहेछ। यो दुइटालाई चाहिँ एकदमै धेरै खानुपर्छ, खालि दुध मागेको मागै गर्छ, त्यही भएर खालि करा करै गर्छ। यो दुइटा त कति धेरै कराउँछ के, अनि त्यही भएर यिनीहरूलाई चाहिँ बाहिर राखिदिएको के। हेर्नु न कस्तो क्युट छ, हाम्रो ड्याडीले बनाउनु भयो है यो चाहिँ यिनीहरूलाई राख्ने ठाउँ। अनि अहिले त कौलीको सिजन छ नि त, अनि हामीलाई सब्जी मन्डीबाट हामीले यसरी कौलीहरू लिएर आएर अनि काटेर सुकाएर अनि बल्ल दिन्छौँ। नसुकाइकन दियो भने चाहिँ चिसो लाग्ने, रोग लाग्ने हुन्छ, किनभने त्यसमा केमिकलहरू हालेको हुन्छ नि त। अब फार्म गर्नेहरूले मान्छेहरूले हालेको हुन्छ। अनि यो चाहिँ हाम्रो अहिले थपेको तिनवटा राँगा हो।
पहिला चाहिँ त्यो दुईवटा थियो, सुरुमा हामीले ट्रायलको लागि राखेको थियो दुईवटा, कस्तो हुन्छ के हुन्छ भनेर। अनि हिजो भर्खरै थपेको उतापट्टिको त्यो तिनवटा राँगा चाहिँ एकदम राम्रो छ। यो राँगाहरू पनि ज्ञानी हुने रहेछ, तर यिनीहरूले चाहिँ घाँस पनि खान्छ अलिअलि, तर धेरै जसो चाहिँ परालहरू खाँदो रहेछ। यिनीहरूलाई जहाँबाट लिएर आएको त्यहाँ चाहिँ पराल मात्रै खुवाउने बानी गरेको रहेछ क्या। अब हामी कहाँ ल्याएपछि बिस्तारै बिस्तारै घाँस पनि खुवाउनुपर्छ। एउटा राँगा चाहिँ कस्तो सेतो सेतो छ क्या, आँखा नाकहरू सेतो सेतो छ अनि खुट्टाहरू सेतो सेतो छ। ऊ त्यो लास्टको सेतो सेतो छ, त्यो चाहिँ कति क्युट छ त्यो राँगा चाहिँ। अनि यो अगाडिको राँगाले चाहिँ मलाई चिलाइदे भनिरहेको थियो कि, जतिखेर पनि चिलाइदे भन्छ, चिलाइदिइराख्नु पर्ने रे उसलाई। अघि न त जिउ पनि दिइरहेको थियो मलाई चिलाइदे भनेर। अनि ज्ञानी छ यिनीहरू पनि, केही पनि गर्दैन। अब यिनीहरू अब रिसाउँछ अरे नि त कुनै कुनै बेलामा, अनि त्यसको लागि चाहिँ यिनीहरूको नाक छेडिदिनु पर्ने हुन्छ अरे। अब हामीलाई चाहिँ आउँदैन, उता अगाडिको एउटा दाइ आएर छेडिदिन्छु भन्नुभएको थियो। त्यो दाइहरूले चाहिँ पहिल्यैबाट यस्तो राँगाहरू पाल्ने ओर्ने गर्नुहुन्छ कि, त्यही दाइहरूसँग लिएको हो हामीले यो राँगा पनि। हेर्नु न कस्तो मजाले खाएर बस्छ, बाख्राहरूसँग पनि घुलमिल भइसक्यो। अहिले लिएर आएको, हिजो भर्खर लिएर आएको दुइटा राँगाले चाहिँ बाख्रालाई पनि हान्छ के भनेको हो क्या। कस्तो खुट्टा सेतो सेतो छ कि यसको चाहिँ, अनि आँखाहरूको भागहरू पनि सेतो सेतो छ, खैरो खैरो छ। अर्को चारवटा चाहिँ अफ्रिकन, यो चाहिँ अमेरिकन जस्तो देख्छ है हेर्ने बेलामा चाहिँ। अनि त्यही हो, आजको लागि यति नै हो। अब फेरि फेरि यस्तै भिडियोहरू लिएर आउँछु म। मेरो भिडियो अन्तिमसम्म हेरेर हजुरहरूले लाइक गर्न बिर्सिनु भएको छ भने प्लिज लाइक गर्नुहोला। अनि सब्सक्राइब पनि गर्नुभएको छैन भने यसो हेरेर साइडमा बेल आइकन हुन्छ, टङ टङ बजाउनु होला, सब्सक्राइब पनि गरिदिनु होला मेरो च्यानललाई। आजको लागि चाहिँ यति नै, बाई बाई।